काठमाडौँको कपन स्थित उजेली एसके केमिकल उद्योगले महिलालाई आय आर्जन गराउने उद्देश्यले हाते साबुन बनाउने निशुल्क तालिम सञ्चालन गरेको छ। उद्योगले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का स्थानीय महिलाहरूलाई लक्षित गरी निशुल्क रूपमा 6 दिने तालिम सञ्चालन गरेको हो। समाजमा महिलालाई आय आर्जनको बाटो देखाई स्वरोजगार बनाउने उद्देश्यले बुढानीलकण्ठ नगरपालिकाको सहकार्यमा 6 दिने तालिम सम्पन्न गरेको हो। कम्पनीले गत फागुन 12 गतेदेखि 18 गतेसम्म उद्योगमा नै 22 जना महिलाहरूलाई प्रशिक्षण प्रदान गरेको थियो। उक्त प्रशिक्षण कार्यक्रमको चैत 6 गते समापन गरी कार्यक्रममा सहभागीलाई प्रमाणपत्र प्रदान गरिएको छ। बुढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख रमादेवी राईको प्रमुख आतिथ्यमा कार्यक्रम गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख रमादेवी राईले महिलालाई सक्षम र आत्मनिर्भर बनाउनका लागि यो तालिम उपयोगी रहने बताइन्।
मैला लागेको ठाउँमा साबुन लगाएपछि उज्यालो हुन्छ, त्यो भएर उजेली भएको नि, अरू होइन नि। जब मैला हुन्छ अनि यो साबुनले धुने, उज्यालो पार्ने, उज्यालो पार्ने भनेपछि यसको ठुलो भूमिका छ। हेर्दा डल्लो भए पनि यसको ठुलो भूमिका छ। अब यो जुन गर्नुभयो एउटा चाहिँ आफ्नो आय स्तर पनि बढ्छ, यसलाई चाहिँ नि राम्रोसँग यो उजेली जुन संस्थाले यो डल्ले साबुन बनाउने गर्नुभयो, घरमा भएको सानो थोरै समयलाई पनि सदुपयोग गरेर यस्ता खालका कामहरू गऱ्यौँ भनेदेखि हामीले हाम्रो दुई चार पैसा पनि आम्दानी हुन्छ भन्ने हिसाबले यो संस्थाले गर्न यो सहयोग गर्नुभएको हो।
अहिले बजारमा फैलिएको नोभेल कोरोनाबाट बच्नका लागि आफू पूर्व तयारी र सुरक्षा अपनाउनु पर्ने बताइन्।
अझै पनि म तपाईहरूलाई धेरै ठुलो भिडभाडमा नजानुहोला, खास गरी घरमा भएका अलिकति ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिक राम्रोसँग स्याहार पुर्याउनु होला, किनभने ज्येष्ठ नागरिकहरूलाई बिना काम बाहिर जान नदिनु होला, केटाकेटीहरूलाई पनि धेरै मान्छेको भिडभाडमा जान नदिनु होला। अब यो कोरोनाले चाहिँ विश्वव्यापी एकदमै आक्रान्त बनाएको छ। अब हुन त आजसम्म हामी नेपालमा छैन, तथापि हामी यो के भन्ने सानो देश, त्यसमा पनि हामी एकदमै हामीलाई अन्य देश युरोपको, अस्ट्रेलिया, युरोप, अब अमेरिका जस्तो तरिकाले चाहिँ त्यसलाई चाहिँ नेपालमा आयो भनेदेखि हामीलाई ठुलो विपद पर्छ, किनभने हामी सहन पनि सक्दैनौँ र हामीले त्यसलाई निराकरण गर्नु पनि गाह्रो हुन्छ। त्यस कारण पहिलेदेखि नै हामी सचेत बस्नु पर्यो। अनि बाहिर जाऊ हात धोएर भित्र पस, उता जाऊ हात धोएर भित्र पस, त्यति त गर्नु सक्छौँ नि हामी। हात धुने हो, एटलिस्ट पनि दिनमा 50-60 चोटि हात धुने नै हो। हात धोएर अरूलाई पनि भन्ने, बच्चालाई भन्ने, बुढाबुढी सबैलाई भन्ने, हात धुने। अनि धेरै भिडभाडमा नजाने, गफ गर्दा पनि अब 6 मिटरको दुरीमा अलिक परैबाट गफ गर्ने, टाँसिने होइन। बुझ्नु भएकै छ तपाईँहरूले, हेर्नु भएकै छ फेसबुकतिर पनि यो काम गरौँ। र
उपप्रमुख राईका अनुसार अत्यावश्यक काम नपरी भिडभाड भएको स्थानमा नजान सबैलाई आग्रह समेत गरिन्। त्यसैगरी कार्यक्रममा वडा सदस्य भगवती निरौलाले उद्योग स्थापना भएको छोटो समयमा पनि राम्रो काम गर्न सफल भएको बताइन्।
साँच्चै अस्ति भर्खर स्थापना भएको यो संस्थाले साँच्चै राम्रो काम गरेको छ।
बुढानीलकण्ठ नगरपालिकामा एउटा साबुन बनाउने उद्योग स्थापना हुनु सकारात्मक भएको बताउँदै वडाका प्रत्येक घर घरमा यस उद्योगबाट उत्पादन गरिएका साबुन प्रयोगमा आउनेमा आफू विश्वस्त रहेको बताइन्।
एउटा सानो उद्योग भए पनि सञ्चालन गरेको छ। यो हाते डल्ले साबुनले साँच्चै हाम्रो यो वडामा प्रत्येक घर घरमा यो साबुन प्रयोग हुनेछ भन्ने हामीले ठुलो विश्वास लिएका छौँ।
कार्यक्रममा तालिममा सहभागीहरूले आफूहरूले तालिम प्राप्त गरेको उपलब्धि हासिल गरेको समेत बताए।
विगत केही वर्ष अगाडिदेखि यस संस्थामा विभिन्न महिला दिदीबहिनीहरूलाई हाते साबुनको तालिम दिँदै आइरहेको छ र यसपालि पनि हामी 22 जना दिदीबहिनीहरूले तालिम सहभागी भई आत्मनिर्भरको लागि तालिम पाएका छौँ र मलाई लगायत मेरा दिदीबहिनीहरूलाई धेरै खुसी लागेको छ।
त्यसैगरी कार्यक्रममा उद्योगकी सञ्चालिका सपना बास्तोलाले तालिम दिनु मात्र उद्योगको उद्देश्य नभएर महिलालाई सक्षम र आत्मनिर्भर बनाउने लक्ष्य राखेको बताइन्। प्रशिक्षण कार्यक्रममा सहभागी मध्येबाट उत्कृष्ट दुईजनालाई रोजगार समेत प्रदान गरिने सपना बास्तोलाले बताइन्।
हामीमा दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि रोजगारीको पनि अवसर प्रदान गर्ने भएकोले यस वडामा रहेर ट्रेनिङ लिएर यहाँसम्म आइपुग्दा मलाई पनि धेरै नै खुसी लागेको छ। र मैले यस ट्रेनिङ सञ्चालन गर्नेको मूल उद्देश्य भनेको म जस्तै उहाँहरू पनि सक्षम भएर आत्मनिर्भर भएर उहाँहरूले पनि केही गर्न सक्नुहोस् भनेर आजको यस कार्यक्रमको मूल उद्देश्य भनेको उहाँहरूलाई आत्मनिर्भर बनाउनु हो। उहाँहरू पनि म जस्तै केही गर्न सक्नुहोस्, उद्यमी बन्नुहोस् भन्ने चाहिँ मूल उद्देश्य रहेको छ।
समापन कार्यक्रममा प्रशिक्षार्थी तथा विभिन्न समूहबाट प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रम कपन स्थित बंगलामुखी मन्दिर प्राङ्गणमा सञ्चालन गरिएको थियो।